दही चिउरा बाँडेको अब यसो भिडियो बनाउनु परेन त। ल
किन हालिदिनु त?
अनुहार बहिनीको अनुहार पनि निकालिदिनु त यता। हाम्रो मुखिया बहिनी यहाँ चिउरा हाल्दै हुनुहुन्छ। अनि यहाँनिर कोला चिउरा आज के भन्छ अरे आजको दिन
को को छ बाहिर? आज असार 15 दही चिउरा खाने दिन।
असार 15 दही चिउरा खाने दिन। ल केही शब्द राखिदेऊ।
म चाहिँ केही बोलिनँ।
केही नबोल्ने।
अँ केही भन्नु।
ल अहिले के ल यो त वीरेनको बुढी।
म चाहिँ खाँदिनँ तर बाँडिदिएको है।
मै जस्तो मान्छे, ल म पनि नखाने मान्छे।
साइला साइली अब अनि तल बुझ्छु अनि दुईजना छ मुस्लिमले र
अनि यहाँनिर मेरो बुढी विथ लङ हेयर
को को आउनुभयो?
बोलाएको आयो।
होइन।
यता चक्कु दिँदा चक्कु
ओके,
सेक्ने।
यहाँ वीरेन बड्डाले पनि यहाँ खानु सुरु गरिसके। चिउरा र के भन्छ अरे दही अनि कोला।
ए साइला भाइ,
सोल्टी
साइला पनि बोलाउ न।
हाम्रो के भन्छ अरे उता के ठाउँ परे
ओ साइला बोलाउ न साइला भाइ,
सुदूरपश्चिमको हामीले कैलाली जिल्लाको हाम्रो ह्यान्डसम ब्ल्याक ह्यान्डसम, उसलाई चाहिँ उसको नाम भन्दा नि काले सबभन्दा रुचाइएको नाम, काले न भन्दिनँ होला भन्दा नि काले भन्नु नि, भन्नु मलाई काले मनपर्छ भनेर नाम राख्नु खोज्ने।
कमल भाइ। अब कालेर
अनि
बरु यहाँ बरु एक केजी चुरोट कुच्चियोस्, त्यहाँबाट भ्लग बनाउने।
यहाँनिर भेना चिउरा नखानु हुने रे, दही मात्रै। ल केही शब्द, ल ल ल केही शब्द।
असार 15 अब यसपालिको काठमाडौँमा भाइहरूको कम्पनीमा मनाइयो, मैले पनि मनाउन पाऊँ
भाइहरूको होइन हाम्रो कम्पनी भन्नु न।
हाम्रो कम्पनी। उताबाट हाम्रो ह्यान्डसम बोय चक्लेटी
चक्लेट एकदमै हिरो नम्बर 1।
नम्बर 1 हाम्रो जयसरको बहिनी।
बाहिर पनि जाउँ, बाहिरको दृश्य हामी सबैजना भित्र चाहिँ अलिक भिडभाड भएको कारणले अब यहाँ बाहिर पनि हामी यहाँनिर गइरहेको छौँ। खै यताबाट पनि खिचिदिउँ न यार सबैजनाहरू। आमामा दसैँ जस्तै भइरहेको छ त यो त। कमल भाइ केही बोल न। सबैजनालाई यो असार 15 को उपलक्ष्यमा भन न भाइ, सबैले राम्ररी यसो चिउरा दही चिउराहरू खाएर सबैजना राम्ररी मनाउनु होला।
राम्ररी मनाउँ,
ल यता हाम्रो भाइहरू चाहिँ के भन्छ अरे, कुन ठाउँ अरे, कस्तो पश्चिमेली भाइ बड्डाहरू हो। चिउरा कोला के भन्छ, केरा भन्छ होइन, हाम्रोतिर कोला भनिन्छ। खाँदै आजको दिन यसो, आजको दिनमा चाहिँ यसो चिउरा र दहीलाई चाहिँ राम्रो गरौँ भनेर चाहिँ सबैजनाले खाएर चाहिँ के के
रमाइलो छ।
कालेलाई।
थप्ने सप्ने कार्यक्रम। काले भाइ त यहीँको ह्यान्डसम मान्छे हो नि, ह्यान्डसम होइन, कैलाली जिल्लाकै ए कञ्चनपुरकै एकदमै बोहरा मध्येमा एकदम राम्रो बोहरा।
कञ्चनपुरको।
यो के भन्छ अरे आँटाको बोरा होइन नि फेरि, बोहरा, बोहरा छेत्री होइन, बोहरा भनेको छेत्री मध्येमै ह्यान्डसम मान्छे
मान्छेको नाम
कञ्चनपुरकै।
कञ्चनपुरकै। पुरा यो कञ्चनपुरमा सबभन्दा ह्यान्डसम को छ, कहाँ उसको घर भन नि ठ्याक्कै कहाँ प्रेम बोहराको घरमा पुग्छ, पुऱ्याइदिन्छ अरे।
प्रेम
त्यहाँको छेउछाउको मान्छेहरू वल्लो गाउँदेखि पल्लो गाउँ सबै चिन्छ अरे नि त। को छ त्यस्तो फेरि? यता बोला न। करोडे, ए करोडे यता हेर त, यसको नाम करोडे रहनुमा मेरो ठुलो ऊ छ हात। काले भाइ आउन हेर, तिमीलाई निकाल्नु भनेको हेर।
अघि खाएको रे त।
करोडे के छ,
अझ यता छ है, रोक्दैन मान्छे। ल अझ पक्रिनु
ठिक छ? खा न, खा खा, खाइदे
समात्नु।
भएको। सुजन सोल्टी भनिदिनु पऱ्यो।
हजुर, अब के भन्नु र, अब सबैजनालाई शुभकामना त होइन,
हजुर हजुर भन्नु त अझै।
असार 15 को।
कसको यार यहाँ पछाडि अन्डरवेयर पनि देखियो यार, थेत्तेरी यार। अहिले तर धोएर सुकाएको है, त्यो राम्रै हो।
देखिँदा केही हुँदैन। अब बाहिर बसेर सबैजना खाएको। वीरेनको बुढीले थप्नुलाई आइरहेछ।
छ्या, यो भाइ चाहिँ
अब यस्तो यहाँ भोलि भिडियोमा यसो देखिन्छ भनेर झन् निकालिदिँदैछु।
यसको डोम धोएर अब
चिउरा खाने भाइहरू
धोएर है।
मेरो बुढी पनि हिरोनी देखिएको छ।
भाइ त्यो
कहिले चाहिँ हिरोनी देखेको थिएन हुँदैन त भनेर चिउरा खाने भाइहरू।
अब ह्यान्डसम म्यानमा गनिन सफल
यो हो नि त खै टप 10 भित्रको हो।
हाम्रो के भन्छ अरे गाउँकै एकदमै पुरै टोल छिमेकी एकदम जिल्लै चाहिँ नभनौँ, दुई तिनवटा टोलको चाहिँ सबभन्दा ह्यान्डसम म्यान।
मनकुमार दाइ number 1 one of the
दुनियाँ फेरि फुल भइसक्यो।
हाम्रो दुई तिनवटा के भन्छ अरे
टोलको
खालि त दही चिउरा नखाने?
टोलमा सबभन्दा ह्यान्डसम को हो भनेर सोध्यो भने ठ्याक्कै उहाँको घरमा पुऱ्याइदिन्छ सबैजनाले।
मैले दही मात्रै खाने।
पुरा वल्लो टोल पल्लो टोल सबै हो।
दियो दाइ।
दिउँ न के
के दिउँ न त?
अब यहाँनिर ताली
अहिले यहाँ कतिजना छ? तिनजना छ।
दिपक सरको छोरीले पनि अब दही मात्रै खाने सोच बनाइसकेको छ।
मेरो बाउ खोइ
यता यता
के गर्नु भिडियो बनाउँदैछ।
होइन, अरू को छुट्यो यहाँनिर? अरे
तिमीलाई थाहा हुने हो खाने होइन।
हाम्रो बहिनी पनि यहाँ देखिएको थियो, कता गयो?
काले यार साउन्ड लाग्यो नि त बट्टा बस्नुलाई।
अहिले घरमा
काले भाइ, काले भाइ अब यहाँ स्टोरमा काले भाइ बसिरहेको देखिन्छ यहाँनिर।
रङमा राखेको।
हाम्रो स्टोरमा चाहिँ के गर्दै बसिरहेको नि यहाँनिर?
लाज लागेको काले हेन्डसम लगाउँदैछ।
ह्यान्डसम भएर हो कि क्या हो नि?
अब कालेको त खै यहाँ कपाल छैन रहेछ त।
ल त्यो काले भाइको स्टाइल हो, त्यही स्टाइलले केटी पट्टिन्छ। आमा नहेरौँ न नहेरौँ काले भाइको। ओहो।
तिमीहरू बुढा।